काम कति गर्नुपर्छ त भन्दा हामी साधारणतया भन्छौँ पुगिसरी छ नि, किन गर्नु पर्यो, काम धेरै गर्नु पर्दैन। आज दिउँसो मात्रै एउटा कार्यालयमा मित्रहरू चर्चा गर्दै हुनुहुन्थ्यो, यो सबै कुरो छ र पनि किन काम गरेको त? मान्छेलाई यस्तो लाग्छ कि काम यस्तो बोझ हो, कुनै पनि काम यस्तो बोझ हो कि सकेसम्म मान्छेले यो बोझ उठाउन चाहन्न। काम भनेपछि, कर्म भनेपछि ओहो बडो बडो दुःखका साथ पेलिँदै पेलिँदै गर्ने कुरा हो भन्ने छ। यो सोच मेरो मनमा छ भने यो अत्यन्तै ठुलो मलाई सिमानामा बाँध्ने सोच हो, मलाई सिमाना प्रदान गर्ने सोच हो। म असीमित हुँ तर मलाई सिमाना दिने सोच हो। कर्मको विषयमा यदि यस्तै प्रकारको सोच हुने हो भने जो अत्यन्तै धनाढ्य छन् उनले किन कर्म गरिरहेका होलान्? जो व्यक्तिसँग धन छ, पृथ्वीमा भएका 10 जना व्यक्तिको नाम हेर्नु न, जोसँग प्रशस्त धन छ, ती व्यक्तिहरू अहिले कहीँ गएर अल्छी गरिरहेका छन्, कहीँ गएर आरामसँग चाहिँ सिरकभित्र बसेका छन् अथवा कुनै ठाउँमा छुट्टी मनाइरहेका छन् कि ती व्यक्ति सबभन्दा बढी काम गरिरहेका छन्। हेरौँ त, जो व्यक्तिलाई प्रशस्त छ, जो व्यक्तिको जीवनमा आफूले चाहे जति आइसकेको छ, के ती व्यक्ति काम गरेका छैनन् त? काम त पक्का पनि गरेका छन्। वास्तवमा जुन दिन व्यक्तिले आफ्नो पुरा मेहनत गरेर काम गर्छ त्यस दिन के सिक्छ भने के आउँछ त्यो महत्त्वपूर्ण नै होइन, समृद्धि त आफै आउँछ, तर समृद्धि धेरै मूल्यवान छैन। मूल्यवान छ कि म निरन्तर कर्म गरौँ, मेरो निरन्तर कर्म मूल्यवान छ। यो व्यक्तिले देखिहाल्छ। संसारको कुनै पनि सफल व्यक्ति चुपचाप घर बसेको तपाईँले देख्नुहुन्न। अब पुग्यो, मेरो सफलताबाट मलाई पुग्यो, अब बाँकी रहेको दिन त यो सफलता खाएर, जस्तो गाईबस्तुले पहिले दिउँसो चाहिँ दाना खाने बेलामा वा चर्ने बेलामा एकैचोटि चबाउन सक्दैन नि, भित्र गोजेरो भित्र पेटमा लैजाँदैन, यहाँ गोजेरोमा राख्छ र पछि गएर आरामसँग रातभरि उग्राउँछ वा पावर मार्छ। त्यसै गरी यी सफल व्यक्तिहरू पावर मार्ने हो भने यो संसार कति नराम्रो हुन्थ्यो होला। यी सफल व्यक्तिहरू मलाई पुग्यो भनेर चुपचाप बस्ने हो भने यो संसारमा केही पनि नयाँ कुरा सिर्जना हुँदैन थियो होला। पुग्न त के धेरै पहिले पुगिसकेको थियो होला, तर अरू कुरा धन सम्पत्ति बाहिरबाट पुगे पनि भित्र जुन कर्म निर्माण गर्ने एउटा वृत्ति छ, क्षमता छ, सम्भावना छ, त्यो कहिले पनि पुग्दैन। त्यसकारणले मलाई कर्मले पुग्यो भन्ने सोच अत्यन्तै नकारात्मक र बन्धनकारी सोच हो। यो सोच कहीँ पनि छ भने सोचलाई फालिदिइहालौँ। हरेक ठाउँमा यो सोचले बाधा दिन्छ, चाहे व्यवसायमा होस्, चाहे अरू काममा हुन्, चाहे ज्ञानमा होस्, अध्यात्ममा होस्, हरेक ठाउँमा यो सोचले मेरो जीवनलाई बाँध्दछ, मेरो जीवनलाई बन्धन बनाउँछ, एउटा गोल घेरामा सीमित गर्छ यो सोचले। कर्म के हो त? कर्म त गर्नुको आनन्द हो, कर्म सृजना हो। हेर्नुहोस् त, मैले काम गरेँ भने त्यो कामले मलाई एउटा नयाँ परिचय दिन्छ। मैले त्यो काम गरेँ भने मेरो बुद्धि पनि बढ्छ। त्यो काम गर्दाखेरि मैले काम गर्ने तरिका पनि जान्दछु। त्यो काम गर्दाखेरि त्यति बराबरको मान्छे पनि म चिन्दछु र कामले मलाई भित्रबाट आत्मविश्वास दिन्छ। काम गर्दाखेरि मेरो शरीर सक्रिय हुन्छ, मन सक्रिय हुन्छ, त मेरो शारीरिक स्वास्थ्य बढ्छ, मेरो मानसिक स्वास्थ्य बढ्छ, मेरो बुद्धिगत स्वास्थ्य बढ्छ। काम गर्दाखेरि म हरेक प्रकारले सजग हुन्छु, सतर्क हुन्छु, त मेरो बाहिरी बुद्धिको पनि विकास हुन्छ। कर्म आफ्नो विकासको लागि गर्ने हो। कर्म गरेर मलाई पुग्यो भन्ने दिन कहिले पनि आउनु हुँदैन। त्यसकारणले हेर्नुहोस् त, संसारमा सबैभन्दा बढी कसलाई पुग्यो होला? भगवान कृष्णलाई, सारा ब्रह्माण्डको मालिक। उहाँ भन्नुहुन्छ नि गीतामा कि मैले पनि कर्म गर्न छोडेँ भने अर्जुन संसार कस्तो होला? श्रेष्ठ व्यक्तिहरू, उहाँ भन्नुहुन्छ श्रेष्ठ व्यक्तिहरू, आर्य व्यक्तिहरू कहिले पनि कर्म गर्छन्। यो संसार लागि नमुना बन्नको लागि पनि कर्म गर्छन्। किनभने यी व्यक्ति पनि कर्म गरेनन् भने त अरू अल्छी गर्ने व्यक्ति के गर्लान्, साधारण व्यक्ति, सामान्य व्यक्ति के गर्लान्? ती व्यक्ति त कर्म गर्दै गर्दैनन्। त कर्मको प्रवाह नै बन्द हुन्छ। कर्मको प्रवाह बन्द भयो भने विकासको प्रवाह बन्द हुन्छ, जीवनमा परिवर्तनको प्रवाह बन्द हुन्छ, रूपान्तरणको प्रवाह बन्द हुन्छ। व्यक्ति त आत्महत्या गर्छ या त केही पनि हुँदैन। हामीले आफ्नो वरिपरि हेरौँ त, घर हेरौँ, आफ्ना घरका सामग्रीहरू हेरौँ, आफ्नो शरीरमा लगाएका लुगा इत्यादि हेरौँ, माथि हेरौँ, तल हेरौँ, सबै कुरा कर्मबाट सृजित छन्। सबै कुरा हाम्रो जीवनमा हामीलाई कर्मले दिएको छ। त्यसकारणले कर्ममा पुगिसरी भन्ने हुँदैन। म त जहिलेसुकै जीवन विज्ञानको कक्षामा भन्छु, विशेष गरी युवाहरूलाई कि सानो उमेरदेखि कर्म गर्ने हो र घरमा कसैले पनि बच्चा बच्चीदेखि लिएर बुवा आमा, वृद्ध वृद्धा जो पनि छ, कोही पनि व्यक्ति कर्म नगरिकन बस्न उसको लागि अधिकार प्राप्त विषय नै होइन, अधिकार नै छैन हाम्रो। मनुष्यको योनि कर्म योनि हो। कर्मबाट नै सबै कुरा निर्मित हुन्छ, सबै कुरा सृजित हुन्छ। हेर्नुहोस् त, काम गर्न छोड्यो मान्छे भने कति दिन बाँच्छ? आज मात्रै म एकजना व्यक्तिको विषयमा सुन्दै थिएँ। यो व्यक्ति कुनै निजी संस्थामा काम गर्थे। आफ्नो काम उनको अत्यन्तै राम्रो थियो, सम्बन्ध पनि राम्रो थियो र माथिल्लो तहमा काम गर्थे। एक दिन यिनको कार्यालयको प्रमुखसँग, त्यो संस्थाको मालिकसँग अत्यन्तै धेरै भनाभन भयो र यिनको मनमा चोट पर्यो। यिनले काम छोडिदिए। त्यो काम त छोडे, त्यो यिनलाई अरू काम आउँदैन थियो। कहिलेकाहीँ हुन्छ नि कि 20औं वर्षसम्म एउटै काम गरिरहेको छ, अचानक अर्को काम गर्न बडो गाह्रो पनि हुन्छ। काम छोडे मात्रै होइन, एक महिनामा यी व्यक्ति यति लत्रिए, 2 महिनामा बिरामी भए र करिब 4 महिना हुँदा नहुँदा यी व्यक्ति मरे, यिनको मृत्यु भयो। किनभने जीवनले केही सार्थक लक्ष्य नै पाउँदैन, किन बाँच्ने भन्ने पनि थाहा हुँदैन जीवनलाई। म भित्रका सारा प्रणालीहरू बन्द हुन्छन् काम गर्न छोड्यो भने। त्यसकारणले सक्रिय हुनु छ, सके सृजनशील काम, सके सबैको हित हुने काम, लोक कल्याणकारी काममा हामी लाग्नु छ। भएन भने पनि केही त हामीलाई गरी नै राख्नु छ निरन्तर। कर्म गरेर पुगिसरी कहिले पनि हुँदैन। मैले कर्म गर्ने गरिसकेँ, अब पुग्यो, यति यति काम भएपछि पुग्यो भन्ने अत्यन्तै खतरनाक सोच हो। यसले धन सम्पदा सिर्जना नहुने मात्रै होइन, यसले पुरै मनुष्य जगतलाई अज्ञानको खाल्डोमा धकेल्छ, अन्धकारको खाल्डोमा धकेल्छ। सारा ज्ञान कर्मबाट जन्मेका हुन्। हामी हेरौँ त, हामी भन्छौँ नि ज्ञानहरू कुनै व्यक्तिले जन्माएका होलान्, होइन। आधुनिक यी पुस्तकहरू, यी बाहिरका जगतका पुस्तकहरू, चाहे भूगोल हुन्, चाहे चाहिँ इतिहास हुन्, चाहे गणित हुन्, चाहे विज्ञानका पुस्तकहरू हुन्, यिनी कोही गहिरो काम गरेर कामबाट आएका अनुभवहरू, कामबाट आएका प्रमाणहरूको आधारमा लेखेका पुस्तक हुन्। ती पुस्तक ज्ञानको स्रोत पनि के हो? कर्म हो। र हामीले अध्यात्मका पुस्तकहरू हेऱ्यौँ भने, धर्मशास्त्रहरू हेऱ्यौँ भने, ऋषिहरूले गुफामा बसेर, एकान्तमा बसेर, अरण्यमा बसेर आफूमाथि निरन्तर लामो समयसम्म गरेका कामको परिणाम हो। आध्यात्मिक ज्ञान पनि कर्मको परिणाम हो, सांसारिक ज्ञान पनि कर्मको परिणाम हो। त कर्म गर्न छोड्यो व्यक्तिले भने ज्ञानको एउटा सतत प्रवाह बन्द हुन्छ र मनुष्य उल्टो बाटो हिँड्न थाल्छ। त्यसकारणले मलाई पुग्यो, कर्म गर्नु जरुरी छैन, मेरो बुवासँग प्रशस्त छ, मेरो परिवारसँग प्रशस्त सम्पत्ति छ, यति दुःख किन गर्नु पर्यो? दुःख होइन, दुःख भावनाले काम गर्ने होइन, सृजनाको भावनाले काम गर्ने हो, सेवाको भावनाले काम गर्ने हो। र भित्र कतैबाट काम गर्न मजा आउँछ, यस कारणले काम गर्ने हो। दुःखी भई भई काम गर्ने त होइन, तर काम गर्न बन्द गर्छु म, मलाई कामले पुग्यो भन्ने जस्ता अत्यन्तै सीमित बनाउने, आफ्नो जीवनलाई सीमित बनाउने सोचहरू हामीले कहिल्यै पनि पाल्नु हुँदैन, कुनै पनि दिन हामीले पाल्नु हुँदैन। यदि तपाईँलाई पुगिसरी भयो भने तपाईँको कामले सारा मनुष्यको लागि, मनुष्यताको लागि समृद्धि निर्माण गरोस् न, अरूको लागि आदर्श बन्नुहोस्। यदि तपाईँलाई पुगिसक्यो भने काम कसरी गर्ने त्यो सिकाउनुहोस् अरूलाई, तपाईँका कर्म अरूको लागि प्रेरणा बनोस्।
तपाईले केही कुरा जान्नुभयो भने निरन्तर त्यो गरिराख्नुभयो, त्यहाँबाट केही प्रतिफल आउँछ। हामीले हेरौँ त महावीर पुनलाई के उहाँलाई पुगेको छैन? तर निरन्तर किन गरिराख्नु भएको छ? यत्रा युवाहरूलाई संलग्न गर्नु छ, देशलाई एउटा वैज्ञानिक चिन्तनतिर लैजानु छ, देशलाई एउटा नयाँ सोच्न सक्ने बनाउनु छ, त उहाँ निरन्तर लागेको लागै हुनुहुन्छ। होइन, मैले त यति गरेँ त, मैले अहिलेसम्म चाहिँ 5वटा गाउँमा पुरै काम गरेँ, 5वटा गाउँमा मैले चाहिँ इन्टरनेटको सुविधा पुऱ्याएँ, मैले यस्तो यस्तो प्रकारको सुविधा पुऱ्याएँ, मलाई पुग्यो भनेर आरामसँग चाहिँ चौरमा बसिरहेको हामी उहाँलाई कहिले पनि देख्दैनौँ, देख्नेवाला पनि छैनौँ। कर्मको यो प्रवाह यसले मनुष्य जीवनलाई समृद्ध बनाउँछ। कर्मको यो प्रवाहले मनुष्यलाई अत्यन्तै नयाँ बनाउँछ। हेर्नुहोस् त, काम गर्दाखेरि व्यक्ति अत्यन्तै अद्यावधिक हुनुपर्छ, अपडेटेड हुनुपर्छ, कन्टेम्पोरेरी हुनुपर्छ, नयाँ हुनुपर्छ। व्यक्तिसँग पुरानो भएर बसिराख्ने उसँग कुनै पनि प्रकारको बहाना उपलब्ध हुनु हुँदैन। त निरन्तर एउटा नयाँ कर्मको प्रवाह, कर्म गर्ने नयाँ बहाना यो हाम्रो जीवनमा चाहिन्छ।